87 नै लेखेर आएछ है, ल 87 नै लेखेर आएछ।
कोला जस्तो केरा जस्तो गान्ज्यू, भर्तिवल जस्तो तबु, हिमाल चुली पर्वत जस्तै।
ए ल, आज गीत आयो हो। सहयोग गर्न चाहनुहुन्छ भने तपाईहरुले सहयोग गर्न चाहनुहुन्छ। ल के सुरु भयो है, हाम्रो काम सुरु भयो, काम सुरु भयो। ल बेल्चा गैती खराङकी खराङ खराङकी खराङ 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 भन्नुहुन्छ नि मेरो साथीले, खराङ खराङ, ल खराङ खराङ है, खराङ खराङ।
यतापट्टि खोल्नु गैँतीले चाहिँ त्यो यता गर्नु हौ। गैँतीले यति नै हो।
ल दर्शक महानुभावहरू, यहाँनिर उहाँहरूले काम गर्दै हुनुहुन्छ, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले दिदीबहिनीहरूलाई यहाँनिर एउटा सुन्दर गार्डन बनाउनका लागि जिम्मा दिनुभएको थियो। र कुनै पनि सहयोगदाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ। ल केही छ? ल भयो, ल
के गर्नुपर्ने के अन्त?
ए ल ल ल ल ल ए हजुर हजुर, हो हो,
अब यहाँ कुरा छ, अल्मली चाहिँ आफ्नो खुसी खुसी काम गर्छ कि यहाँ अराउँदाको हत्तु हुन्छ, यहाँ अराउँदाको हत्तु।
ए ल ल ल ल आउने सबैजना यता आउनु पर्यो नानाहरू।
अनि हो नि, कुरामा पनि टेम्की टेम चाल्दा किन राम्रै छैन नि त।
ल हजुर हजुर, ल
उहाँले चाहिँ के अरे खबर गरेछ क्या,
यसै पनि यहाँ त्यति गहिरो खन्नु पर्यो नि त दाजु, त्यो ढलाइ गर्नु
ल ल
साह्रै धेरै नखन्ने अरे।
यति यति त खन्नु पर्यो नि।
यति यति कता गयो हौ? फेरि
ए सामान ल्याउँदै होला नि भाउजूले।
ल यतिखेर चाहिँ यहाँनिर
यता बहिनी आउनु न एकछिन।
हाम्रो मामालाई ब्रिफिङ गर्नु लाग्दै हुनुहुन्छ। आज हाम्रो रामदाई पनि हुन्न, त्यस कारणले गर्दाखेरि मामालाई जिम्मा दिनुभएको छ होइन उहाँले।
राम दाइले, राम भान्जाले मलाई भन्नुभएको छ कि उहाँ नभ्याउनु भएर, अनि त्यसो भएर यहाँ मैले चाहिँ सबैलाई ब्रिफिङ गरिदिउँ भनेर क्या।
हजुर
यहाँ सुन्नु त, विष्णु आउनु यहाँ।
ए
यहाँ अनि नि यहाँनिर चाहिँ के भनेदेखि यो भोलि पर्सि यसलाई मिलाइदिने, यो कुनामा चाहिँ अलिकति खाँदेर मिलाइदिने कि भोलि पर्सि टाइल पल्टिन्छ अरे, यो माथिबाट चाहिँ टाइल लगाउने अरे। टाइल लगाउने भाग लगाएर यति टाइल लगाउँदा चाहिँ माथि आइपुगोस्, त्यसले गर्दाखेरि अलिक तलतिरसम्म चाहिँ पुर्ने अरे क्या, वाटफोर्ड पुर्ने।
भने अलिअलि लाउँदै अनि यसरी टेक्नु पर्यो, टेक्नु पर्यो, खाँच्नु पर्ने हो।
यहाँ चाहिँ खाँदेर लगाइदिने यो माटो, यही माटोले मिलाएर चाहिँ। अनि तल अलिकति घुम्तीमा यस्तोमा तल यो ड्रेन माथि माटो छ अरे, त्यो पनि अलिअलि बोकिदिने, बोकेर सबै यता ल्याउने, अलिअलि भन्नाले सबै ल्याउने, त्यसमा बोकेर यहाँ ल्याउने।
त्यो अस्तिको प्लास्टिक यहाँ राखेको छु नि त,
अनि उताको चाहिँ यो पर पिपलको फेदमा, पिपलको फेदको चाहिँ 5-6 इन्ची जति खन्ने यताको यति यति।
त्यो चाहियो यति यति ढलाइको लागि
त्यसमा चाहिँ ढलाइ हुँदाखेरि चाहिँ यो पिचसँग चाहिँ मिलोस् अरे त्यो ढलाइ, अलिकति तल खन्नु पर्यो सोलिङको लागि, त्यो गर्नु पर्यो है।
भनेपछि त्यति खन्नु पर्यो।
त्यो भन्नुभयो है राम भान्जाले मलाई, ऊ नभ्याउनु भएर। ल है त, त्यही गरौँ।
ल ल ल ल ताली ताली ताली, ल ताली, ल ताली,
धन्यवाद। अब आधी यता लागौँ, आधी यता लागौँ,
ल ल ल
हजुर।
यता खन्नेमा लागौँ, आधी यता लागौँ होइन। कुटेर गैती हुने जति यता आउनु, बेल्टाले चाहिँ यता लाउनु सजिलो हुन्छ, त्यहाँ त बेल्टाले खन्दैन। गैती र उयो झ्याम्पल चाहिँ यतापट्टि ल्याउनु।
ल ल ल। आज चाहिँ दिदीबहिनी धेरै आउनु जम्मा हुनु भएको छ, त्यस कारणले गर्दाखेरि यसरी काम गर्नुहुँदैछ। ल है।
के
आमामा हेर त,
साह्रो होइन दिदीबहिनीहरू।
काम गर्नु नपाएर सिधै छ त है।
मेरो दिदीबहिनीहरू काम नपाएर यति हुचुचिँदछ त है। आम्मा, हिजो शनिबार पाइप तानेर हान्यो, आज पनि फेरि हेर्नु त है यहाँनिर खराङकी खराङ खराङकी खराङ। ल ओहो, लडिन्छ लडिन्छ लडिन्छ। ल यतापट्टि हाम्रो दाजुले पानी लाउँदै हुनुहुन्छ उतापट्टि चाहिँ, यतापट्टि उहाँहरू खराङकी खराङ। ल
बनता है, बनता है।
धरानको दिदीबहिनीहरू जागे है, जागे। ल धरानको दिदीबहिनीहरू जागे होइन हो, हेर्नु त आम्मामा, यो हो नि त तरिका। ल
हामी चाहिँ यो चोकमा छौँ।
स्वस्तिमा चोकमा। ल दर्शक महानुभावहरू, धरानी दिदीबहिनीहरू, ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरले धेरै धेरै धन्यवाद भन्दै यो तर्फ पनि उहाँहरूले फेरि खन्दै हुनुहुन्छ है। ल यो तर्फ पनि उहाँहरूले खनिरहनु भएको छ। ल ओहो, के रहेछ यहाँ त, जाम रहेछ त। ए ल ल ठिक छ है। ल ल ल दर्शक महानुभावहरू, यहाँ चाहिँ आज हाम्रो काम
यो पनि बोकिरहेको आऊ न।
एकछिन न यहाँ हेर नाम हेर।
हुन गइरहेको छ हप्तामा एकचोटि, हप्तामा दुईचोटि। र हाम्रो आज चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ र केही गिफ्टहरू यहाँ दिनका लागि चाहिँ।
हजुर
ए हे ल आज गिफ्ट आयो हो।
हजुर नमस्कार।
ए नमस्कार।
यो चाहिँ हाम्रो साथी विष्णु सुब्बाले हङकङबाट हाम्रो सिनियर दाजुहरूको लागि चाहिँ यो जाडोमा लाउने जुत्ता पठाइदिनु भएको। यहाँ गर्मी पो लाग्न आँटिसक्यो बिजी भएर क्या, अनि उहाँहरूलाई एकदम धेरै सम्झिनु भएको छ अरे उहाँले।
ए हजुर,
र यसो हल्का बुढाबुढीलाई लाउने साइज ठुलो सानो भयो भने अलिक मोटो मोजा लाएर कसरी हुन्छ लगाउनु चाहिँ पर्यो अरे, तपाईँहरूलाई हेरिरहेको छ अरे त्यो साथीले। हजुर त्यसो भनेका छन् है। म दिन्छु है त यो
ए हजुर, ल दिनुहोस्, ल दिनुहोस्, ल ल सुरुमा ल लम्बु हाम्रो बुवाको लागि, ल लम्बु बुवाको लागि
पहिला यहाँ यी लम्बु दाजुको लागि यो चाहिँ 87 ठिकै हो, 87।
87। ओहो ल 87 नै लेखेर आएछ है। ल 87 नै लेखेर आएछ।
ए यो चाहिँ दाजुको।
ओहो ओ ल यो चाहिँ
यो चाहिँ हाम्रो 100 जना चेलीको एउटा माइती हुनुहुन्छ राजेश राई, दाजुको लागि हो।
राजेश रे।
तर दाजु आज आउनु हुँदैन भएको रहेन रहेछ, मै यो राखिदिइराख्नु पर्ला, पछि भेटेको बेला दिन्छु है त।
ए हजुर, ओहो हजुर हुन्छ ल हजुर हङकङबाट।
यो चाहिँ हङकङबाट विष्णु सुब्बाले। अनि हाम्रो लीला बहिनीको लागि पनि टोपी थियो हौ,
ओहो मेरो लागि पनि। ओहो
होइन, यत्रो श्रमदाता मध्येमा होइन यसरी छानेर यसरी कसरी चिन्नु भयो त होइन, यस्तो गरेर यस्तो दुःख गर्नु हुँदो रहेछ भन्ने कुरा
त्यही त भनेको त, यहाँ अठाइदिनु त।
उहाँले हेरिराख्नुहुन्छ अरे क्या।
भएर है।
ओहो
हजुर यो चाहिँ हाम्रो लीला बहिनीलाई होइन, यो टोपी फाटेको चाहिँ होइन अरे, स्टाइल अरे है।
ल
अब निकालेर यसो ट्राई पनि गरिहालौँ त।
फाटेको होइन, स्टाइल हो।
ए त्यो चाहिँ सुनसरी अनलाइन होइन।
धन्यवाद धन्यवाद धन्यवाद।
ल
यता केही भन्नुहुन्छ होला? यहाँ केही भन्नुहुन्छ हाम्रो बुवाहरूले?
उहाँ दाजुहरू
ल
अब उहाँ हाम्रो चेलीको नाम चाहिँ ल विष्णु सुब्बा नानी, अब हामीलाई तपाईँले सम्झेर जुत्ता पठाइदिनु भएको छ, एकदम हामी खुसी भयौँ।
कृष्ण सुब्बा,
र तपाईँहरूले हामीले सम्झे जस्तै नै भगवान्ले तपाईँहरूलाई एकदम क्षमा राखोस्, तपाईँ हामी यो श्रमदानमा भेट्न पाइयोस् भन्ने। अब अरू त अलिक मेरो मर्कीले स्वर सुकेको छ र तपाईँले हामीले सम्झाउनुमा धेरै धेरै धन्यवाद।
ए हजुर हजुर धन्यवाद। ल हाम्रो बुवा
हजुर, के उहाँको नाम के भन्नु?
विष्णु सुब्बा।
विष्णु सुब्बा।
हजुर
विष्णु सुब्बा लाई हाम्रो मेरो तर्फबाट धेरै धेरै 88 वर्ष हो, 88 वर्षको बुढाले दिएको आशीर्वाद लागोस्। हाम्रो सुमिना पारहाङले उसको उत्तर उत्तरको प्रगति होस्, उहाँले जो चिताए उही पुगोस्, धुबो जस्तो मौलोस् र कोला जस्तो केरा जस्तो गान्जी होस्, भर्किवल जस्तो तबोस्, हिमाल चुली पर्वत जस्तै भएर उज्यालो अनार भएर खपेर बस्नु, उसको परिवारलाई कोही दुख
हो
हामीले देख्ने पाऊँ।
बिमार नहोस् भन्दै धेरै धन्यवाद छ।
नहो, धेरै धन्यवाद।
उहाँले सम्झेर दिनुभएकोमा धेरै खुसी लागेको छ हामीलाई।
खुसी लागेछ है। ओहो बुवा, तपाईँको जुत्ता त यस्तो रहेछ, अब त्यो जुत्ता लाउनु ल।
हुन्छ ल,
अब हाम्रो जानुभयो
लगाइहाल्नु।
उहाँलाई विष्णु सुब्बाज्यूलाई अब उहाँ हाम्रो उमेरको हैसियतले उहाँ छोरी बुइनी भन्दा पनि छोरी पर्नुहुन्छ होला, एउटा अनुमान एउटा सुहाउने खालको चाहिँ एउटा साइनोबाट एकदम उहाँलाई मुरी मुरी धन्यवाद हामीले ज्ञापन गर्छौँ।
हजुर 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 हजुर।
र हरेक उहाँ आज यो अब 88 वर्षको वृद्ध बुढो मान्छे, अब 73 वर्षको वृद्ध बुढो मान्छे, त्यसमाथि फेरि म तेस्रामा पर्न जान्छु। म भनेको 2015 साल साउन 20 गते जन्मिएको म दानबहादुर घिमिरे।
ओहो, घिमिरे।
म चाहिँ भनेको चाहिँ अब अहिले 66 वर्ष यो साउनमा पुगेर अहिले 67 लागेको व्यक्ति हुँ म।
ए
तर उहाँले हामी मार्फत हामीलाई चिनेर, हामीलाई बुझेर, हाम्रो लगन, हाम्रो लगनशील, हाम्रो चेतनशील, हाम्रो बुझनशील उहाँले चाहिँ एकदम सोचेर चाहिँ हामीलाई यत्रो उहाँले प्रदान गरेकोमा हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ,
धन्यवाद मात्रै होइन, उहाँले उहाँको घर परिवार, उहाँको आफ्नो आफन्तलाई सबैलाई एकदम एकदम राम्रो एउटा इतिहास फल फुलोस्, उहाँको पलाओस् जाओस्, बरिपल जस्तो तपिरहनु अरे, केरा गाँजी जस्तो गाँजिनु भनेर चाहिँ हामीले आशिष दिँदा हामीले यो केही फरक पर्दैन।
ओहो
र यो भनेको समुद्र जस्तो गहिरो हुनु, हिमाल तुली जस्तो अग्लो हुनु, उहाँले एकदम मुरी मुरी हामीलाई पनि उहाँले सम्झेर उहाँ के हामी उहाँलाई देखा हामी चिन्न पनि चिन्दैनौँ हो, उहाँले हामीलाई चिन्नु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु।
हुन्छ, thank you, नमस्कार नमस्कार।
दानबहादुर घिमिरे, धन्यवाद, नमस्कार। मेरो उहाँलाई नमस्कार।
ल जुत्ता ठिक साइज ठिक हुन्छ होइन बुवा?
यो ठिक हुन्छ, एकदम ठिक हुन्छ।
ठिक हुन्छ, एकदम ठिक हुन्छ, एकदम ठिक हुन्छ।
अहिले त्यो साइज हेरेरै पठाउनुपर्छ। आज युकेबाट पनि, आज युरोपबाट पनि मलाई अर्को जोर जुत्ता प्रदान गरेका यिनै हुन्, यिनै हुन्, यिनै हुन् युके उहाँले गरेका।
ए हजुर, यी नै हुन्। ओहो, धेरै धेरै हिँड्नुहुन्छ भनेर।
यो चाहिँ ठ्याक्कै नापेरै लगेको छु, यो चाहिँ ट्याक्राकै पुग्यो लगेको रहेछ उहाँले, मैले चाहिँ थाहा पाएको थिएन।
ट्याक्राकै पुग्यो। ए हजुर, ल उहाँलाई पनि धन्यवाद।
10 नम्बरको जुत्ता पठाइदिनु भएको छ।
हजुर
यो पनि अहिले यसो विचार गर्दा होला, हुन्छ।
होला, हुन्छ हुन्छ बुवा, thank you.
भएन भने पनि यो सामान हो।
हजुर
अब म एकदम खुसी मन साथ म लिइदिन्छु, अलिकति फरक परिहाल्छ त।
हजुर, परिहाल्छ नि होइन?
धन्यवाद।
हुन्छ, thank you. ल नाना, सबैजना फोटो खिच्नु त ल, बस्नु।
फोटो खिचौँ, लीलाले फोटो खिचिन्छ।
नाना, विष्णु नाना हजुरले पठाउनु भएको यो हाम्रो जुत्ता पनि लगाइसक्नु भयो हाम्रो बुवाहरूले होइन? चिटिकै पारेर लगाइ ठिकै भयो बुवा,
भयो नभए पनि भयो नि।
भयो है। हिँड्नु त बुवा, हिँड्नै।
अब के उहाँले अर्को गरेर त्यस्तो पठाएको होइन, नापेको होइन, मिस्टेक भएर यो त अनुदान दिएको न हो।
ल दामी, ल हेर्नु त, ल ओहो, ल ल ल, वाउ दामी है जुत्ता। ल जुत्ता, न्यू जुत्ता, न्यू पिन्स, ल न्यू पिन्स, ल न्यू पिन्स, स्याट हाम्रो बुवाहरू होइन, स्याट एकछिन है। ल दामी दामी, खुसी हुनुहुन्छ। ओहो ल ल है, ल यहाँनिर
काजीराम बाबु त धेरै
कति राम्रो भयो होइन? राम्रो, thank you. Cap, यो क्याप पनि उहाँले पठाइदिनु भयो, राम्रो थियो नि। ल thank you हजुरलाई, नाना हजुरलाई धेरै धेरै धन्यवाद, मलाई सम्झेर पठाइदिनु भयो हजुरले। उहाँ कहाँको हुनुहुन्छ? हो, हङकङवासी हुनुहुँदो रहेछ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नु पऱ्यो, धेरै धेरै धन्यवाद। र सबैजना हामी आइसकेका छौँ काम गर्नका लागि, भनेपछि उहाँले धेरै सम्झिनु हुँदो रहेछ होइन नाना हामीलाई?
सम्झिरहेछ अरे, हेरिरहेको छ अरे, अझै राम्रो राम्रो न्युज चाहिँ सम्प्रेषण गर्दै गर्नु अरे, सबै देखाउनु अरे।
हजुर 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 हजुर।
त्यो भिडतिर नि लीला स्या स्या हुँदै नि कुदेर पुगेको देख्यो अरे।
ए हो, ओहो,
अनि यो टोपी लाउनुलाई पठाइदिइहालेको
पेटमा घामले डर्छ भनेर नि, काली हुन्छु भनेर।
हो त।
ओहो उहाँलाई पनि धेरै धेरै सम्झना होइन, तपाईँहरूलाई पनि सम्झना छ होइन, तपाईँहरूले गरेर हामी जोडेको छौँ होइन।
ठिकै छ, बराबरै हो नि, बहिनीहरूले नदेखाए होइन कसरी देख्छ उनीहरूले होइन।
हजुर हजुर हो नि, एकदमै हजुर हजुर हुन्छ नाना, thank you.
ठिकै छ।
ल सबैलाई thank you. दामी छ होइन मामा?
हल्का रहेछ नि फेरि है, एकदम हल्का सफ्ट।
हल्का है, ओहो दामी छ ल, सब
एक भगत त
के फुल त फुल पनि फुल।
ल यही लगाएर जानु ल। यसै गरी हाम्रो नानाहरू
लौरो खुसी हुनुभयो होला नि उहाँ।
धेरै खुसी, तपाईँहरूलाई पनि खुसी, उहाँ पठाउनेहरूलाई त झन् धेरै धेरै
धेरै खुसी,
यो ठुलो भयो भने पनि मजाले लेस कसेर लगाउनु के हुँदै हुन्छ।
धन्यवाद। भइहाल्छ, हुन्छ,
हुन्छ, खुसी है है।
खुसी।
ठिकै रहेछ हौ, ठिकै रहेछ हौ है, बाक्लो मोजा लाउँदा त।
ठिक बाक्लो अब जाडोमा होइन नाना। पछि यहाँनिर हाम्रो उहाँले लिनुभएको होइन, हामी चाहिँ यहाँ हाम्रो सुन्दा नाना हुनुहुन्छ, मलाई बिहानैदेखि कल गर्नुभएको थियो, नमस्कार होइन।
हजुर है, सेवा सबैमा है।
सेवा आज हजुर स्वस्तिमा चोकमा दिदीबहिनीहरू भेला आउनु भएको छ होइन, काम सँगसँगै रमाइलो साथसाथै होइन,
हो त। अनि
हौसलासहित काम गर्नु पाउँदा झन् खुसी होइन।
हो त्यो चाहिँ हो।
ओहो नाना, किन यति धेरै श्रमदाताहरू मध्ये चाहिँ उहाँलाई चाहिँ छानेर पठाउनु भएछ नि?
होइन, अब बिस्ना यो आजको अब गिफ्ट चाहिँ अब हाम्रो बिस्ना सुब्बाजीले पठाउनु भएको होइन। हाम्रो कमला नाना, पद्मा नाना, पार्वती नानाहरू उहाँहरू चाहिँ क्लासमेट हुन्, अब साथी होइन।
ओहो, उहाँको क्लासमेट हुनुहुँदो रहेछ होइन।
अनि त्यही भएर अब कमला नानालाई यो चाहिँ अस्ति पठाउनु भएको रहेछ होइन। अब त्यहाँ छिटो गरेर दिनुपर्ने, जाडो गइसक्यो अनि त्यो दिन धुम्मिन्छ, अनि फेरि लो जाडो गइसक्यो अब के गर्नु भन्नुहुन्छ क्या नाना। अनि आज चाहिँ नभए अब गरौँ न त भन्ने भएर सल्लाह भएर नानासँग हिजै फेरि बिहान अलिकति अरू नै काम भएर बा हुँदैन कि भन्ने भएको थियो, फेरि भयो होइन, अनि राम्रै भयो। अनि हाम्रो सरी अनलाइन बहिनी पनि आउनु भयो, खुसी लाग्यो होइन नाना। अब त यति भए पनि भिडियो बनियो, अब देश विदेशमा अब हेर्नुहुन्छ होइन।
त्यो त बन्ने हो।
अनि मलाई चाहिँ यस्तो लाग्छ क्या, अब श्रमदाताहरू त धेरै हुनुहुन्छ, तर बाहिर बस्नेहरूले पनि अब निहालिरहेको हुनुहुँदो रहेछ। कसले अब सधैँ कति अब साथ सहयोग दिनुहुन्छ भन्ने कुराको यो त उयो हो नि त, उदाहरण हो नि त होइन। अब हाम्रो दानबहादुर केसी दाजु, ए दानबहादुर घिमिरे दाजु, अनि हाम्रो झर्ना काका, अनि हाम्रो बुवा 88 वर्षको हाम्रो अस्ति धरान डेको त प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ होइन।
घिमिरे काजी नानी हो नि, एकदमै हो नि।
अनि भनेपछि राम्रो काम गर्नेलाई यस्तो अब उमेरले पनि छेक्दैन रहेछ साथ सहयोग गर्नुलाई होइन। अब 88 वर्षको उमेरको भन्नुहुन्छ, तर श्रमदानमा जहिले पुगिराख्नु भएको छ के। अब मान्छे हो त नि, मान्छेहरू कति बिरामी भएर म सक्दिनँ ह्या ह्या गर्दै बसिरहेको हुन्छ होइन।
प्रत्येक शनिबार होइन।
अब उहाँहरू चाहिँ त्यसरी पुग्दाखेरि कम जस हामीलाई अझै हामी पनि अझै श्रम गरौँ जस्तो एउटा इच्छा हुँदो रहेछ क्या। त्यस्तो देख्दा चाहिँ अब यतिको उमेरमा बिहानै 7 बजे ग्रिन टी पुगेर अब त्यहाँबाट उता जाँदा है खुसी लाग्छ। अब उहाँहरूलाई यत्रो अब यो यसरी सम्मान पनि गरिदिनु भयो, अब यसरी पठाइदिनु भयो, झन् हामी त खुसी छौँ।
त्यही त देश विदेशबाट थुप्रै होइन साथ सम्मान पाइरहनु भएको छ, सहयोगहरू पाइरहनु भएको छ होइन।
हो हो।
र
अनि म चाहिँ यसो भन्छु कि अब देश विदेशबाट यसरी यस्तो सम्झेर पठाइदिनु भएको हो होइन, सम्झेर पठाइदिनु भएको हो। यसरी पठाउँदा चाहिँ कम्तीमा पनि एउटा डट पेन नै किन नहोस् पठाउँदा चाहिँ खुसी हुनुपर्छ। अब
एकदमै हो नि,
त्यस्तो अनुभव हुन्छ है। अनि त्यो आज तिनजनालाई देख्दा खुसी लागेको छ क्या। हाम्रो फेरि एकजना दाजु चाहिँ छुट्नु भयो क्या, हाम्रो राजेश दाजु हुनुहुन्थ्यो, हाम्रो अब चेलीहरूको चाहिँ एकदम नजिकको दाजु होइन, अरू पनि दाजुभाइ हुनुहुन्छ कि, तर उहाँ जतिको नजिक चाहिँ अरू छैन।
खुसी लागेको। ए हजुर, चेलीबेटीहरूलाई साथ दिने एउटा माइती हो हुनुहुन्छ। हजुर हजुर।
अनि त्यसरी हो। अनि उहाँ चाहिँ आज अब विशेष काम विशेष चाहिँ उता गाउँ जानुभएको रहेछ आजै फेरि होइन।
ए
अब 2-3 दिन पछाडि मात्रै आउनु हुने भयो। अनि त्यही भएर अनि नानाले अब अघि भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ सामान पनि, अनि त्यही भएर
ए तपाईँले भनिसक्नुभयो?
होइन, मैले यहाँ मात्रै देखाएको छु, दाजु हुनुहुन्न रहेछ होइन, बोकेर लिएको थिएँ।
ए हजुर हजुर,
अनि अब त्यही हो,
100 चेलीको एउटा माइती भनिसक्नु भयो त अघि।
एउटा माइती। ए अन्त नि ओहो, ल भिडियो हेरेर भरे छिटो कुदेर आउनु होला धरान होइन। तपाईँहरू काम सकेर होइन, हामी खुसी छौँ। र उहाँहरू नानाहरू हुनुहुन्छ, उहाँ चाहिँ तिनजना चाहिँ तपाईँहरू क्लासमेट होइन उहाँको।
फेरि 2041 सालको ब्याजहरू के आमा कम खुसी लाग्छ।
ए अन्त नि होइन त्यहाँ।
2041 सालको ब्याजहरूले त धरान विकासको लागि त धेरै राम्रो काम गरिरहनु भएको छ। किनभने नि यहाँ माथि अब जस्तै त्यो श्रमदान के अरे माथि हाम्रो
हजुर हजुर,
रोज गार्डन।
रोज गार्डनदेखि लिएर यता अब स्वतन्त्र नागरिक समाजको त छ नि हौ, त्यहाँदेखि लिएर सबै ठाउँमा कति धेरै सहयोग गर्नुभएको छ क्या।
नमस्ते।
अब एसटिभी रोज गार्डनमा त 2041 सालको ब्याजले त अब खाजा नै स्पोन्सर दिनुभएको थियो होइन त्यो उद्घाटनमा। अनि अहिले पनि धेरै आजै अनि 1,19,000को पाइप दिनुभयो होला 2041को ब्याजबाट होइन। अनि कम खुसी लाग्दो रहेछ त। अनि त्यो धरान विकासको लागि 2041 सालको ब्याजले चाहिँ धेरै गर्नुभएको छ है।
गर्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
आज पनि
फेरि उहाँहरू तिनजना उस्तो उस्तै, फेस पनि उस्तो, जिउ पनि उस्तो उस्तै, के मलाई घरमा छुट्याउनै गाह्रो हुन्छ क्या।
तर 2041को ब्याजमा चाहिँ उहाँहरू मात्रै हुनुहुन्न होइन, अरू पनि हुनुहुन्छ। ल नाना अब एक दुई शब्द बोलिदिनु
र नानालाई धन्यवाद, नानालाई धेरै धेरै धन्यवाद। तपाईँको साथीले पठाउनु भयो, के भन्न चाहनुहुन्छ हजुरको साथीलाई?
साथीलाई धेरै धेरै धन्यवाद नै होइन। अब यहाँहरूलाई त पठाउनु भयो, हामीलाई त कति हो कति हो,
हजुर हजुर,
हामीलाई त गन्तीमै अब त धेर भइसक्यो, गन्ती गर्नु पनि होइन।
त्यही त भनेको त यहाँदेखि लिएर उहाँहरू पैसा आर्थिक पनि सहयोग गर्नुहुन्छ होइन।
हो त नि।
धेरै सम्झिन्छ साथीले, धेरै सम्झिन्छ।
अब सबैतिर अनि दिइरहनु भएको छ है।
अब देश स्वस्थ रहन् होइन, त्यही हो सबभन्दा ठुलो सम्पत्ति त, अरूभन्दा
हजुर,
होइन, आफै व्यक्तिगत दिनुहुन्छ कि फेरि घर परिवारलाई अलिकति माइन्ड उयो गरेर पनि फेरि दिनु लगाउनुहुन्छ कि, अनि त्यही अनि अलिक उयो
पनि।
ए अन्त नि त्यही भएर त नि हजुरलाई पनि धेरै धन्यवाद छ।
लाग्छ कि।
र यतिको सहयोग यतिसम्म जोडिनु तपाईँहरूको पनि ठुलो हात छ होइन। होइन
अलिअलि अब हाम्रो आजको त्यो पाइपको पनि अस्ति न्यु इयरमा दिने भनेर सरसल्लाह गरेको, तर त्यस्तै विविध कारणले होइन, अब धरान डे भयो के के भयो, कहिले अब मै बिजी भएर अनि पैसाहरू लिएर बसिरहेको थिएँ।
ए हजुर,
आज चाहिँ हाम्रो साथीहरूलाई अब सबै उपस्थिति हुन सकेनन् होइन,
ए त्यही त म पनि आउनु थाहा भएन, आएँ म पनि आज अलिक।
त्यहाँ हुनुहुन्छ होला तपाईँहरू भनेर अनि त्यसो गरेको।
ए हजुर,
अनि हाम्रो साथीहरूलाई चाहिँ म दाजु एकैछिन, हाम्रो साथीहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। अलिकति धेरै आज बुझाएँ, धेरै ढिलो अलिकति भयो, तर पनि अब साथ सहयोगको लागि चाहिँ एकदम के अरे धन्यवाद दिन चाहन्छु र सधैँ यही साथ सहयोग रहिरहोस् हामी क्लासमेटहरूको यो योगदान होइन, यसमा
ए रहिरहोस्।
कतिजनाबाट नाना?
जुटिरहौँ। आज चाहिँ हामी 15जनाले बुझाएको।
ए 15जनाले तपाईँहरूको ग्रुप
15जनाले चाहिँ 1,19,000
हजुर।
कतिवटा पाइप बुझाउनु भयो?
अब पाइप त 17 कति आउँछ, 1,19,741।
1,19,000। नाम भनिदिनु त, थाहा कण्ठ छ? हजुर,
पठाउनेको नाम चाहिँ Lata Subba Krishnadas Shrestha USA, Lata Subba UK, Krishna Subba Hong Kong होइन, अनि Sarita Limbu Rai UK, Kishore Rai UK, Prithviraj UK, Parvati Rai Dharan 18, Padma Rai Dharan 18, अनि
रोटी पठाइदिने
श्रमदाताहरू पनि हो, नियमित श्रमदाता
श्रमदाता, नियमित श्रमदाता पनि हो। अनि के अरे लक्ष्मी प्रसाद लिम्बू चोङबाङ होइन, सुरज राई, सुदन राई, अनि राजेश राई, कमला राई, भक्ति हाङ नेम्बाङ, अनि कसको छुट्नु त छुटेन, मिना लिम्बू कुलुङ युकेबाट।
कमला राई।
त्यसो गरेर हामीले अब कतिले चाहिँ अब पर्सनल पनि दिइसकेका छन् होइन, कतिले संस्थागत दिएका छन्, त्यही भएर अब र पनि कतिले चाहिँ अब डबल नै होइन, यताबाट पर्सनल पनि दियो, यता पनि अलिअलि गरेर हामीले 1,19,741 रुपियाँ चाहिँ बुझाएको आज। त्यो 41 चाहिँ हामी 2041 ब्याज भएको हुनाले 41 हजुर मैले त्यो बनाइदिएको हो कि
ए हजुर, मिलाएर दिनुहुन्छ फेरि होइन नाना? हो
कम खुसी लाग्छ त।
हजुर, त्यस्तो छ बहिनी।
अनि आज त व्यक्तिगत दिनुभयो उहाँहरूले 41 सालमा ना 41को, अनि तपाईँहरूले घरबाट पनि दिनुभयो है।
पार्वतीहरूले चाहिँ 30,000।
ए त्यही त, अब धरानमा होइन पानीको हाहाकार भन्दा पनि पानीको समस्या केही समस्या पर्थ्यो होइन, अलिकति दोस्रो पाइप लिँदै हुनुहुन्छ, त्यसलाई समाधान गर्नको लागि चाहिँ होइन प्रत्येक घरले एउटा पाइप दिँदा चाहिँ राम्रो भन्ने हुन्छ।
हजुर हजुर
तपाईँहरूले त घर बेसीबाट पनि दिनुभएको छ, समूहबाट पनि दिनुभएको
हो, हामीले चाहिँ अब मेयर साहबले त्यो आह्वान गरिराख्नु भएको सुनेर होइन, साथीहरूलाई नै हामीले साथीहरू अब यस्तो यस्तो छ, तिमीहरू त दिइ पनि रहेछ पर्सनल, तैपनि के गर्ने कि भन्दाखेरि साथीहरूले लु न त अलिअलि जति सक्ने दिउँ न त क्लासमेटबाट पनि भनेर साथीहरूले नि गर्यो। पोजिटिभ नै छन् कि उनीहरू, राम्रो हाम्रो मेजोरिटी ठिकै छ, साथीहरूमा एकता ठिक छ होइन, खुसी लाग्छ जे होस्।
ठिक छ, राम्रो, धेरै राम्रो गर्नु, तपाईँहरूको ठुलो ठुलो योगदान छ होइन धरान विकासको लागि।
हजुर खुसी नै लाग्छ।
हजुरहरूको टिमलाई सम्पूर्णलाई धन्यवाद, thank you, धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हजुर हजुर बहिनीहरूलाई पनि धन्यवाद।
हजुर हुन्छ,
विशेष हाम्रो लीला बहिनीलाई चाहिँ धन्यवाद।
हजुर मैले चाहिँ
मैले चाहिँ अब 80 दिइसकेँ होइन पाइपको चाहिँ एक्लै
सेवा। हजुर,
व्यक्तिबाट नै मैले एउटा पाइपको चाहिँ दिइहालेँ।
ए हजुर,
अब फेरि सरले भन्नुभएको छ हामी स्वतन्त्र दिदीबहिनीले उठाएर दिनुपर्छ है भन्नुभएको छ र त्यो पनि ठिकै छ, कति कति उठाउनु पर्ने र अब सबैले फुक्यो भने समुद्र बन्छ, अनि त्यो समुद्र चाहिँ हामीले बनाउनु पर्ने
ए
सरले भन्नुभएको त होइन, त्यो स्वतन्त्र दिदी बहिनी त हामी सल्लाह गरेर
भनेर सरले चाहिँ।
ए सल्लाह गर्नु
अब कति हुन्छ अलिअलि भने ल एउटै पाइप आए पनि भनेर
अनि मैले चाहिँ अब फेरि भत्ता थापेर माथि रोजगार दिइहालेँ पोहोर, अब त्यहाँदेखि उता पाइप दिइहालेँ। अब फेरि थापेर चाहिँ फेरि अब यो फेरि दिदी बहिनीले अब कति भेला गर्छ त, त्यसमा पनि म फेरि नि लाउँछु, म गर्छु नै।
गर्छु नै होइन।
अब सुनिमा पारू हामीलाई राखी छोएको छु, अब त्यहाँ पनि दान धर्म गर्नु भनेको छ, अनि गर्नुपर्छ नि त,
ए एकदमै हो, त्यही त हिजो छिटै पाइप सिद्धेको कारणले गर्दाखेरि पाइप अझै दिनु पर्यो होइन। हिजो त 12 बजी सिद्ध्यो होइन काम।
दिनु पर्यो। अनि सकेर नाच्दा नाच्दा गर्दा अब बा पैसाले कम गरेर हो कि पैसाले नपुगेर हो कि बा पाइप कम भएको होइन, हामीले हिजो नजिकमा झन्डै थुप्रै पाइप लाने थियौँ
नाच्दा नाच्दा ओहो हजुर एकदम
भन्ने चाहिँ मनमा थियो मेरो चाहिँ। धेरै पाइप लानु पाए भए कस्तो हुन्थ्यो, राम्रो बाटो भन्ने 3 खेप त पुऱ्यायौँ, त्यहाँबाट अझै नै पाइप लान्थ्यौँ, तर पाइपै सकिहाल्यो।
लान्थ्यो। ए
र त्यसले गर्दाखेरि हामी सबैले बा कम पैसाले हो कि भनेर पैसा चाहिँ अब सबैले जुटेर पाइप चाहिँ खाँचो गर्नु भएन अर्को साललाई शनिबार।
भएन। हजुर हुन्छ मामा, धन्यवाद हजुरलाई। र यसो अब काम गर्नको लागि तयारी हुनु भइसकेको छ। र यहाँनिर हाम्रो फुपूवा दिदीबहिनीहरू भेला भइसक्नु भएको छ। नमस्कार है, नमस्कार। काम गर्नको लागि तयारी हामी होइन।
हजुर नमस्कार।
नमस्कार नमस्कार। राम्री चिटिक्क भएर आउनुभएछ होइन साँच्ची?
आज चाहिँ अलि मुख सुख धोएर
होइन, जिउ पनि चिटिक्क, कति सरितो है, कति मजा हो क्या।
एकदमै फिट पाइपले फिट बनायौँ।
बच्चा अनि तपाईँ होइन छोरी भन्ने हुन्थ्यो, तपाईँ जेठी छोरी रे, म कान्छी छोरी अरे।
मेरो बहिनी हो। हो त, मैले अस्ति भनेको छैन। आमा छोरी भन्दा आमा तरुनी भनेर त गीतै छ नि।
हो हो नि। ल भनेपछि माइजू आज चाहिँ हाम्रो काम सुरु गर्ने हो अब।
हजुर आज र भोलि हामी गर्छौँ कि।
ए हजुर हजुर
अनि अब राम भाइले अघि नै, राम भाइ चाहिँ आज झन्डे बेरमा खटाउनु भयो अरे, त्यो भएर उता जानुभयो, अचानक खटाउनु भयो, फोन गर्नुभएको थियो।
हजुर हजुर।
आज हामीले यहाँ खन्छौँ, अनि यहाँ पनि ढलाइ गर्ने तरिकाले खन्छौँ, अनि त्यो समय दिन्छौँ, समय हुन्छ हो चाहिँ भन्नुभएको छ।
ए हजुर हजुर। ए भनेपछि आज खन्ने काम मात्रै छ होइन?
हजुर हजुर।
ए हजुर हुन्छ, हस्, thank you नाना। र यता चाहिँ हाम्रो दिदी बहिनीहरू आइसक्नु भएको छ। हेलो नमस्कार, गुड मर्निङ सेवारो, गुड आफ्टरनुन। ल ल, यसो गरेर यहाँनिर हाम्रो दिदी बहिनीहरू तयारी भइसक्नु भएको छ उहाँहरू काम गर्नुको लागि। हेलो नमस्कार है, नमस्कार, गुड आफ्टरनुन सबैजनालाई। ओहो आज त ल नमस्कार नमस्कार नमस्कार। हामी भेला भइसकेको छौँ है, ल है ल है, भेला भइसकेको छौँ ल स्वस्तिमा चोकमा। ल हाम्रो नाना पानी लाउँदै हुनुहुन्छ? नाना पानी लाउँदै हुनुहुन्छ? ए भिजाउनु पर्ने। ए यहाँनिर ढलाई गर्छु भएछ नि त नि। ल यसै गरेर दिदीबहिनीहरूले तयारी गर्दै हुनुहुन्छ। ए ल यसै गरेर यतापट्टि पनि सबैजना आएर तयारी गर्दै हुनुहुन्छ। आइतबार, प्रत्येक आइतबार सोमबार चाहिँ हप्तामा एकचोटि चाहिँ काम हुने गर्छ। ल सबैजना तयारी काम गर्नको लागि होइन दिदीबहिनीहरू है, सबै नमस्कार, रेडी।
आज त होइन, छाती खोलेर देखाउनु पर्ने हो।
अन्त होइन क्या त्यो
यहाँ म बिहान हिँड्ने मान्छे है,
ए ए ए ओ यो हो नि त नि, अनि सधैँ सधैँ यो भेष लगाएर हिँडिराख्दाखेरि यहाँनिर सर्ट लाउँदाखेरि चाहिँ वा ल दामी हो।
खोलेर हिँड्ने हो क्या, छ नि यसरी गर्ने हो क्या।
ल हाम्रो नाना तारा उहाँ चाहिँ म्याक्स टिमको दुईजना हुनुहुन्छ र आज तपाईँहरू
लाउने हो, लाउने हो, लाउने हो, त्यो बोक्ने होइन,
यो त एउटा
दुईजना मात्रै आउनुभयो हो?
लाउने हो। राष्ट्रिय विभूति हो नि त।
हो राष्ट्रिय विभूति टी सर्ट होइन ल तपाईँहरू पनि अब काम गर्नको लागि तयारी।
हजुर हजुर, तयारी नि। म 14मा थिएँ, अनि 14को कामहरू सकेँ गरी अनि अघि जाने भनेको थोत्रे गाग्री देखाउनु पर्यो भनेको त भ्याउँदै भ्याएँ।
हजुर ए हजुर। ए म पनि भ्याउँदै भ्याइनँ नि।
हो, ए उस्तै परिएछ है।
यतै आज म यतै अल्मली।
ए हो, साह्रै राम्रो भएछ त।
हजुर यतै अल्मली। ल ठिकै छ। भनेपछि तपाईँहरू म्याक्स टिमको उता काम भएको छैन त्यो?
नेक्स्ट टिमको आज ठ्याक्कै छुट्टी।
ए छुट्टी।
हाम्रो ढलाइ भएको छ कि।
हिजो पनि काम भयो हिजो चाहिँ?
हिजो पनि काम भयो।
ए 3 दिन 4 दिन छुट्टी। ए
अनि दिदी र म फुर्सद भएको, मेरो के फुर्सद फुर्सद भएछ क्या। अघि छुट्यो, दिदी चाहिँ उता थोत्रे गाग्री जानुभयो, अनि हाम्रो सल्लाह सल्लाह थियो, फोनमा चाहिँ हाम्रो वार्ता भइराखेको थियो, थोत्रे गएको थियो, म अलिक ढिलो हुन्छ भनेको, अहिले आउँदा आउँदै फोन गरेँ, नजिकै नजिकै आइपुगेँ भनेर फेरि स्वात्तै यता आएँ क्या।
ए हजुर हजुर।
म चाहिँ छाता चोकदेखि वार आएँ क्या।
ए हजुर हजुर, भनेपछि जो जोले जति जति भ्याउँछ त्यति त्यति गर्ने हो नि त होइन, जहाँ जहाँ भ्याउँछ त्यहाँ त्यहाँ गर्ने हो होइन।
हो नि,
हस् नाना, thank you हजुरलाई। उहाँ हुनुहुन्छ तारा राई हुनुहुन्छ, धरान कति पो नानाको?
हजुर।
धरान 16। र यतापट्टि हाम्रो उहाँको मिल्ने साथी हुनुहुन्छ। नाना नमस्कार।
अब यहाँ हाम्रो बिचमा पनि फेरि माया दिदी पनि हुनुहुन्छ नि, माया दिदी, हामी तिन हो नि त।
हजुर माया, ए मायाबी मगर।
माया दिदी,
ओ ल दामी दामी मिस गरिरहेको ए हाम्रो दाइ, उहाँलाई त गिफ्ट पनि आएको छ नि, थाहा छ थाहा छैन?
माया दिदीलाई पनि मिस गरिरहेछौँ। राजेश दाई पहाड जानु भएको छ। 12 बजी हजुर हो र, लु साह्रो राम्रो भएछ त।
उहाँलाई त गिफ्ट पनि आएको छ नि, गिफ्ट आएको छ नि, भनिदिनु है।
नानासँग
कसको आएको छ हामीलाई चाहिँ खोइ त
होइन दाइलाई, उहाँ दाइलाई मात्रै आएको
हामीले होइन, ए दाइलाई मात्रै, दाइ पार्टीलाई होला, ठिक छ। खुसी खुसी।
जुत्ता आएको छ नयाँ, हङकङ, हङकङबाट आएको छ, भनिदिनु होला।
हो र, ए यहाँ बाले लाउनु भए जस्तो हङकङबाट आएको हो। ल ल ल ल ल, अब म फोन गरेर भनिहाल्छु।
यो क्याप नयाँ हो, भर्खरै हङकङबाट पठाएको क्याप फाटेको स्टाइल, त्यो लाइट उद्घाटन गरिदिइहालेको मैले।
होइन, यो स्टाइलको हो। आजै आएको?
भर्खरै आएको, जुत्ता सँगसँगै आएको, उडेर आएछ नि त नि, नाम लेखेर आएछ।
अरे नाम लेखेर आयो। अरे
ल
होइन, मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन।
दाताहरूलाई धन्यवाद होइन,
उहाँहरू यहाँ हुनुहुन्न र पनि उहाँको हजारौँचोटि मन यहाँ आइपुगेको छ होइन। हामी उहाँहरूप्रति एकदम कृतज्ञ छौँ। उहाँहरूको सहयोग बिना हामी केही पनि होइनौँ होइन। हामी त यहाँ भेला भएर
आशीर्वाद गङ्गा माइजू पछि पछि।
बसी बसी है, बसी बसी।
शक्तिशाली हुनु, यसरी नै
ओहो शक्ति, योभन्दा अझ शक्तिशाली हुनु।
हजुर,
शक्तिशाली, रोग व्यथा नलागोस्, यसरी नै देशको लागि बल प्रयोग गर्नु।
हाम्रो मेयर साहबको जेठी छोरी हो नि त।
ए हो
अनि मेयर साहबको जेठी छोरी हो उहाँ होइन।
मलाई जेठी दिदी हौ,
जेठी दिदी नगर पिता भएपछि त छोरी भयो नि त।
दिदी हो, होइन दिदी हो म, आमा हो म त।
दिदी नै भए पनि एउटा
आमा हो है। ल
ध्यान मलाई म
संसिता भएपछि त एउटा छोरीको रूपमा आइयो नि त हामी होइन।
आयो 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 आयो, नगर पिता छोरीको रूपमा आयो।
माइली छोरी कहाँ जानुभयो?
अब म नसके पनि होइन, देशको लागि रोग व्यथा नलागोस्, आएको बल चाहिँ सबै लगाएर देखाउँ देशको लागि, कसैको लागि गरेको होइन, हामी यो देशको लागि हामी गरेको सफा मनले हाँसेर खुसी भएर कोही नरिसाई काम गरौँ।
हजुर हो नि त,
कसैलाई आएर तैँले गर्नै पर्छ भनेको छैन नि, हाम्रो मन खुसीले आएको, खुसीले हाँसी हाँसी गर्ने।
छैन हो त। रिस उठ्यो भने नि, रिस उठ्यो भने उचाल्नु न है,
ढुङ्गा फोर्ने, ढुङ्गा फोर्ने
आएर दर उचाल्यो, त्यो बल गएपछि रिस नै गायब
रिस त गायब होइन।
गाई
गायब हो नि त।
घरमा गएर आरामले सुत्दै हो नि त होइन।
गर्नुपर्छ देशको लागि। अब देशको लागि केही गर्नु नसके पनि देशको लागि केही गर्नु
कस्तो खुसी दिदी बहिनीहरू है। ओहो हो अमेरिकाबाट
जुत्ता यहाँ पनि रहेछ हाम्रो
होइन, उहाँ तिनजनालाई, जम्मा चारजनाले आएको, काजीमान, त्यसपछि अनि दानबहादुर,
चारजना।
अब केही गर्नु नसके पनि देशको लागि केही
त्यसपछि अनि हाम्रो के अरे माथिको केराको एउटा हुन्छ नि लाउरे बाजे, अनि क्याप मलाई पनि आएको।
बनाएर मरौँ न होइन, गरेको त भोलि देखिन्छ नि
राम्रो छैन?
गरौँ न होइन।
ल तिनजना काजीमान अनि हाम्रो तिनजनालाई, अनि चारजनाले एउटा चाहिँ राजेश शाक्य तपाईँहरूले सघाउने, ठुलो ठुलो ढुङ्गाहरू फोर्ने दाजुलाई।
मेरो कान्छा भाइ हो।
भाइ।
धेरै भन्नु हुँदैन, सबैले सम्मान गरून्। यति मेरो कान्छा भाइ हो, 100 वर्ष पुग्न आँटेको मेरो कान्छा भाइ हो।
Oh my God.
यस्तो हो नि, आयु रोग वेदना यसरी नै 16 वर्ष भएर देखाउनु देशलाई, के गर्नु नसके देशलाई दिएर जानुपर्छ बल होइन।
त्यहाँ गएर
माया भनेको थियो नि, माया बोयफ्रेन्ड गर्लफ्रेन्ड हो क्या दुईजना।
देशको लागि ज्यान दिएको छैन, हामी के हो र? हामी के हो र? अनि
भनेपछि त्यसको लागि गर्नु पर्यो।
होइन, दार्जिलिङ यो त इन्डिया हो, दार्जिलिङ नेपाल हो, दार्जिलिङ होइन।
हाम्रो हाम्रो समानताको किङ राजा पहलमान हाम्रो कान्छा भाइ, किङ राजा कान्छा भाइ पहलमान। पाइप पाक्नुमा पुग्दैन कि, बिटी कुट्नुमा पुग्दैन कि, ढुङ्गा बोक्नुमा पुग्दैनन् कि, उसलाई जस्तो फलमा न कस्तोलाई भन्ने 100 वर्ष पुग्न आँटेकोलाई। जिन्दाबाद मेरो कान्छा भाइ।
मेरो चेलीलाई जिन्दाबाद, मभन्दा धेरै
म धन्यवाद। म त धेरै बाँच्नु चाहिँ
तपाईँको चिरञ्जीवी आयो,
हुन्छ,
तपाईँका बेलासम्म नि काम गर्न सकिँदैन त, दिनु न आशीर्वाद।
दुबु जस्तो मौलिनु, केरा जस्तो दानिनु, कमिलदारो जस्तो दल, हात्तीको जस्तो बल, अनि
सकिँदैन सकिँदैन हो। हात्ती जति बल कसको छ होइन?
बर्फी जस्तो तप्नु, हिमाल चुली पर्वत जस्तो एकदम उज्यालो भएर थप्नु, तपाईँको कोही शत्रु भयो भने ढोग्न आउने पार्नु।
उज्यालो उच्च भएर बस्नु थप्नु। धन्यवाद, आशीर्वाद नजरी पुगोस्।
ओहो, धन्यवाद धन्यवाद
धन्यवाद, आशीर्वाद पुगोस्।
तपाईँको परिवार, तपाईँको परिवारलाई कोही दुःख नहोस्।
एउटा बाउल सामानले होइन आशीर्वाद दिएको। धन्यवाद।
हाम्रो यो सुमिना पारहाङले रक्षा गरोस्।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। सेवारो सेवारो।
ल अब काम गरौँ न यहाँ बसेर।
ल
अब काम गर्नु पर्यो।
काम गर्नु पर्यो। ल दिदी बहिनी, ल नमस्कार है, नमस्कार।
काम त कति भन्छ ल है नमस्कार।
ल अब काम गर्नु पर्यो भन्दै हुनुहुन्छ होइन?
काम गर्नु पर्यो, मेरो आँखामा दबाई लाग्यो, आँखै देख्दिनँ।
ए आँखै देख्दिनँ। ओहो, ल सबैजना आउनु भइसकेको छ, तयारी हुनुहुन्छ है सबैजना। ल काम गर्न हामी रेडी हो भन्नुहुन्छ, मेरो साथी रेडी हो होइन?
रेडी छौँ हामी त काम गर्नु।
ल हिजो पायलको खाना बनाउँदै हुनुहुन्छ आज यहाँ। हाम्रो कति भेट्नु है, भेट्नु पनि
भेटेको भेटेको गर्नुपर्छ, काम गरेको गरे जानुपर्छ जबसम्म यो हात थाक्दैन,
भेटेरै भेटेरै काम गरे गरे गर्नुपर्छ। हात रहन्छ होइन, र सास रहन्छ, सास रहन्जेलसम्म भनिन्छ नि के अरे बाँचुन्जेल हाम्रो सास रहोस्, मर्ने पर्दा हाम्रो यो लास खेर नजाओस् होइन।
सास रहन्जेलसम्म।
हुन्छ, यस्तो गरेर हाम्रो दिदीबहिनी सबैजना तयारी गर्दै हुनुहुन्छ।
के छ काम आज? भाडै गर्नु पनि कसरी हो? सबैले गर्नु पर्छ।
यसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ हाम्रो नानी।
यो चिज यहाँ चाहिँ किन भने त्यो माथि के भन्छ टाइल छ नि, त्यो टाइल चाहिँ लाग्ने गरी भनेर यति यति छोड्नु पर्यो, यति यति चाहिँ वरपर पुऱ्याइदिने यो माटो छोड्यो।
आज चाहिँ धेरै हुनुहुन्छ लक्ष्मी ल है यहाँनिर।
अनि परबाट माटो पनि तल उँधो गर्छ।